र सम्पूर्णलाई जय गोर्खा। र विशेष यहाँ मेरो छेउमा है बहुत पुरानो मान्छे, के पो नाम?
हजुर हजुर हजुर, जलेश्वर शाहनी, जलेश्वर शाहनी।
कहाँबाट आएको? कहाँबाट आएको?
गेलबाट।
गेलबाट। होइन, खास घर चाहिँ बिहार हो।
घर त बिहार पर्छ नि हाम्रो।
अनि यहाँ आएको कति वर्ष भयो?
यता त यहाँको भएन 40-45 साल मेरो।
40-45 साल भयो। अनि 40-45 साल भयो।
86 कन्जलमा थिएँ म।
र यहाँ अहिले चाहिँ पहिला टिस्टाले बस्थ्यो। अनि तपाईँले त्यो के अरे नरिवल पनि बेच्थ्यो।
हजुर, नरिवल पनि बेच्छु।
एकपल्टमा त्यो नरिवल काटेर बेच्दाखेरि तपाईँको बेलुकासम्म कति बिक्री हुन्थ्यो?
कति हुन्छ, 250 300।
250 300मा तिम्रो तपाईँको नरिवलको काटेर कति बस्थ्यो
कति बस्छ, 60 70 90, कोही बेला 100।
खालि? अन्त हेर्नुहोस्, सिक्नुपर्ने कुरा चाहिँ हामीले यो हो होइन। अनि अहिले जब तपाईँले यो माछा, आउनुहोस् न यहाँ माछा पनि देखाउनुपर्छ, माछा पनि देखाउनुपर्छ, माछा बेच्दैछ हो।
यो बाबा बच्चा।
अनि गेलबाट आएर चाहिँ यो मान्छेले चाहिँ अब यसरी बोलमा माछा बेच्छ होइन। कुन कुन माछा छ है?
हेर्नु।
माछा सिलगढीबाट ल्याएको है।
हो।
सिलगढीबाट ल्याएर आएर यति मजाले माछा बेच्छ गाउँघरमा, टाउकोमा बोकेर। बिहान गेलबाट हिँडेर आएको, हिँडेर आएको, अहिले हिँडेरै जान्छौ।
हजुर, गेलबाट हिँडेर आएको। हजुर, हिँडेर जान्छ।
अब यो सिक्नुपर्छ। अब हाम्रोले हो भने जस्तै उनीहरूको जग्गामा हाम्रोले भने चाहिँ हामीलाई चाहिँ गाडी रिजर्भ चाहिन्छ फेरि यहाँ आउनु। हामी त्यस्तो अल्छे छौँ नि त, हामीलाई सबै कुरो ठिक सजिलो मात्रै खोज्छौँ नि त। अन्त उहाँहरूबाट चाहिँ हामीले यही कुरोहरू चाहिँ उपदेश सिक्नुपर्छ ल। तर उहाँहरूले जुन चाहिँ स्ट्रगल, जुन चाहिँ परिश्रम गर्छ नि, यहाँबाट चाहिँ हाम्रोले चाहिँ सिक्नुपर्ने कुरा हो होइन। जस्तै अब उहाँले अब यो दिनभरिमा तपाईँले कति केजी ल्याउनु भएको माछा?
कति ल्याउनु, 10-15 किलो।
15 केजी टाउकोमा बोकेर आयो होइन। यो 15 केजी टाउकोमा बोकेर आएपछि त कति केजी, कति नाफा हुन्छ तपाईँलाई 15 केजी बेच्दा चाहिँ?
कति बेच्छ, त्यही 400-500।
400-500। अन्त 400-500 रुपियाँ नाफा हुन्छ। तर हाम्रोले चाहिँ बसेपछि चाहिँ 150 रुपियाँ बोतल बियर हो, 2-3 बोतल बियर खाएर सक्छ, 8 आनाको इन्कम छैन। यही कुरो चाहिँ हाम्रो गोर्खाहरूले चाहिँ सिक्नुपर्ने हो। र हाम्रै गाउँघरमा पनि परिश्रम गर्नेलाई है, दुःख गर्नेलाई चाहिँ छ होइन।
हजुर, छ।
त्यसले गर्दाखेरि चाहिँ म यही भन्छु होइन, उहाँले जुन गर्छ उहाँबाट पनि सिक्नुपर्ने। उहाँ चाहिँ अब हाम्रो नमुनाहरू जस्तो उहाँ चाहिँ अगाडि बढेर होइन गर्दैछ। त्यसले गर्दा चाहिँ हाम्रो गोर्खा जातिले चाहिँ यस्तो कुरा चाहिँ सिक्नु जरुरी छ।
हजुर,
अब यहाँ मात्रै यहाँ घुम्नुभयो, अब अरू कुन कुन जग्गा घुम्नुहुन्छ?
अब त फेरि अब गइरहनु रङ्ली।
आमा रङ्ली, गैदुरा रङ्ली गेलसम्म पुग्छ। अन्त हेर्नुहोस् त, अन्त हाम्रो त्यसले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, हाम्रो सम्पूर्ण गोर्खाहरूलाई हामी आज पनि जाग्नुपर्छ र हामीले पनि यस्तो कामहरू चाहिँ हाम्रो युथहरूले पढेको भनी नपढेको सबैले गर्नु चाहिँ पर्छ।
होइन हजुर।
काम भन्ने कुरो चाहिँ सानो ठुलो सबै गर्नु चाहिँ पर्छ।
ल हजुर, धन्यवाद। ल धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। अब माछा बेचेर मजाले जानुहोस्।
हजुर, धन्यवाद।
कतिजना बालबच्चा कतिजना छ?
एउटा नानी छ मेरो, कृष्ण।
एउटा नानी छ कृष्ण। अन्त मिसेस पनि यहीँ छ अन्त कहाँबाट आएर यति दुःख गरिरहेको छ र हाम्रोले यहाँको यहीँ दुःख गर्नु मान्दैन।
हजुर, यहीँ छ। हुन्छ हजुर।
यो कुरो चाहिँ हामीले नलेज लिनु जरुरी छ। हामीले उयो मात्रै गर्नु हुँदैन, आरिस र रिस यस्तो गर्नु हुँदैन। हामी त फुकीडल देखाउटीमा हामी खतम भइरहेका छौँ। त्यसले गर्दा चाहिँ म सम्पूर्ण मेरो पहाड तराई सम्पूर्णहरूलाई म यही भन्न चाहन्छु, पढेको ठुलो नपढेको सबैले हामीले गर्नु सक्ने काम यो माछा बेच्ने, च्याप्ला उठाउने होइन, बोतल बेच्ने सब कुरो चाहिँ गर्नुपर्छ। काम भन्ने कुरो चाहिँ सानो ठुलो हुँदैन होइन। रोजगार सबैले नोकरी पाउँछ भन्ने कुरो छैन पढिसकेपछि, र पाएन भने फ्रस्ट्रेसन हुने, त्यो झुन्डेर मर्ने त्यो किसिममा चाहिँ जानु हुँदैन। तपाईँहरूलाई भिडियो देखाएँ होइन, भिडियोबाट चाहिँ धेरै कुरो बुझ्नुभयो होला है। अनि कहीँ कतै कसैलाई अप्ठ्यारो परे, अप्ठ्यारो लागे माफी चाहन्छु, तर मैले सोझो देखाउन चाहेको चाहिँ हामीले पनि दुःख गर्नु सक्नुपर्छ। हामी लजाउनु हुँदैन गोर्खा जाति, हामी साह्रै देखावटीमा अब जानु हुँदैन, हामी साह्रै त्यो फुकीडोल, हामी साह्रै उडाउमा जानु हुँदैन। अनि चिया पानी नखाऊ भन्ने कुरो होइन, ओकेजनली खानुहोस् होइन, तर 200 रुपियाँ कमाएर 300 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँको चिया नखानुहोस् है। अनि त्यसरी पनि नउडाउनुहोस्, सचेत बचतमा जानुहोस् होइन। जति पनि कामहरू छ हामीले हाम्रै पहाडमा, हाम्रै घर आँगनमा, हाम्रै घरकै भात खाएर हामीले गर्नु सक्ने गर्नुपर्छ भन्नेपट्टि चाहिँ हामी जानुपर्छ होइन। त्यो सबै काम च्याप्ला उठाउने, माछा बेच्ने सबै काम चाहिँ हाम्रोले पनि पढेको नपढेको सबैले पनि गर्नु सक्छ। किन सबैले चाहिँ सरकारी नोकरी पर्छ भन्ने चाहिँ छैन होइन, किस्मत अनुसार हो। तर स्ट्रगल चाहिँ गर्नुपर्छ, परिश्रम गर्नु छोड्नु हुँदैन। काम भन्ने सानो ठुलो लजाउनु हुँदैन, कसैलाई ढाँट्नु हुँदैन, छल्नु हुँदैन, कसैलाई लुटेर खानु हुँदैन, तर परिश्रम चाहिँ गर्नु छोड्नु हुँदैन है, स्ट्रगल गर्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूबाट पनि हामीले धेरै कुरो सिकेर हामी अब चाहिँ जाग्नुपर्छ है गोर्खाहरू। जय गोर्खा।